नमस्कार। कुराकानी, छलफल र बहसको साझा कार्यक्रम भलाकुसारीमा म शङ्कर पाण्डेको स्वागत छ। सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगा हर्जको यो प्रस्तुतिमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा बहस अनि छलफल गर्ने गर्छौँ। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ अखण्ड सुख केन्द्र सिद्धार्थनगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जीसी सरस्वतीज्यू। अध्यक्षज्यू, रूपन्देही एफएममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त यहाँले निरन्तर सञ्चालन गर्दै आउनुभएको यो रेडियो कार्यक्रम, आध्यात्मिक रेडियो कार्यक्रम आत्मज्ञानको दैनिक प्रवचन आज 4 वर्ष पुरा गरेर पाँचौँ वर्षमा प्रवेश गरेको छ। सर्वप्रथम त यो निरन्तरता र यहाँले पुर्याउनु भएको योगदानप्रति हामी रेडियो परिवार आभार व्यक्त गर्छौँ र शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
यो कार्यक्रम रेडियो रूपन्देही एफएमबाट उत्पादन तथा प्रसारण भए पनि अन्य जिल्लाका रेडियोबाट पनि प्रसारण हुँदै आइरहेको छ, जस्तो नवलपरासी, बुटोलबाट अनि पाल्पाबाट पनि, अनि युट्युब, ट्विटर र फेसबुकबाट पनि प्रसारण हुन्छ। खास यो प्रत्यक्ष प्रसारण हुने क्रममा पछिल्लो समय यहाँले नेपाली भाषासहित हिन्दी र अङ्ग्रेजीमा पनि दिन थाल्नु भएको छ। यो अन्तर्राष्ट्रिय समुदायलाई, अन्य भाषाभाषीलाई पनि सजिलो होस् भनेर हो कि कसरी गर्नुभयो यसलाई?
हो, अहिले प्रचलनमा यद्यपि अति सत्य र प्राचीन भाषा संस्कृत हो, तर अहिले व्यवहारमा नेपालको दृष्टिकोणबाट त नेपाली भाषा हो, तर अब छिमेकमा भारत बृहत् देश भएको र त्यो दृष्टिकोणले हिन्दी भाषा पनि त्यो नेपालमा पनि प्रभावित छ र अहिले अन्तर्राष्ट्रिय जगतमा अङ्ग्रेजी भाषा ज्यादै प्रचलनमा आयो, ज्यादै प्रचलनमा। त्यस कारणले यथार्थ सत्य कुरा, संसारका सबैलाई चाहिने सबैभन्दा सत्य कुरा जसरी बुझ्न बुझाउन सकिन्छ त्यो अर्थमा मैले यो अङ्ग्रेजी भाषा, हिन्दी भाषा अनि नेपाली भाषा यो संस्कृतको आडमा, संस्कृत महावाक्यहरूको, गीताहरूको आधारमा भन्ने प्रयास 4 वर्षदेखि नै र विशेष गरेर वर्तमानमा अरू भाषामा पनि मैले प्रवेश गरेको छु।
हजुर, अब यो निरन्तर हरेक दिन 15 मिनट यहाँले यसलाई पुरा गरेर 4 वर्ष पुरा गर्नुभयो। यसका लक्षित श्रोता भनेको अखण्ड सुख केन्द्रका सदस्य र आध्यात्मिक जनसमुदाय हुन् या अरू पनि हुन सक्लान्, को को होलान् यो बढी सुन्नेमा?
बढी सुन्नेमा परमात्मामा बदल्न चाहने, शरीर आजको भोलि ठेगान नभएको र परमात्माको सधैँ ठेगान भएको, यो कुरा त हामी संसारका सबैले महसुस गर्दै आएको हो। तर हरेक मान्छे वास्तवमा परमात्मासँग अभिन्न हो, परमात्मादेखि भिन्न होइन। यथार्थमा मानिसको स्वरूप परमात्मा नै हो भन्ने कुरा संसारका धेरैलाई थाहा छैन। जुन कुरा सबैलाई जान्न सबैभन्दा जरुरी छ, किनभने मानिस मर्न चाहँदैन, मर्ने कुरालाई स्वीकार गर्न पनि चाहँदैन, तर विकल्प नभएको हुनाले, मर्नु बाहेक अरू उपाय नदेखेको हुनाले, सुन्न नपाएको हुनाले, जान्न नपाएको हुनाले, विश्वास गर्न नसकेको हुनाले, त्यस्तो अवसर नपाएको हुनाले बाध्य भएर मृत्युलाई स्वीकार गर्न संसारका धेरै मानिसहरू, प्राय सबै मानिसहरू बाध्य रूपमा भइराखेको हामी पाइराखेका छौँ। तर यो यथार्थ होइन। यो यथार्थ के हो भन्दाखेरि सबैको यथार्थ स्वरूप परमात्मा नै हो हर हालतमा। त्यस कारणले र यो वास्तवमा शरीर संसार यथार्थमा हुँदै होइन। यो मायाको चलखेल हो। मायाले नभएको कुरालाई सधैँ देखाइराखेको छ, भएको कुरालाई सधैँ छोपिराखेको छ यो मायाले। त्यसैले यो संसारमा माया हाबी भएर बसिराखेको छ हुनाले मायाले शरीर संसारलाई मात्रै देखाइराख्यो, जन्म मरणलाई मात्रै देखाइराख्यो, संसारमा मात्रै सुख शान्ति छ भनेर संसारको माध्यमलाई नै लिन बाध्य पारिराख्यो मायाको कारणले गर्दा, जबकि यो 100% झुटा हो, मायाले ठगेको हो। त्यसैले यो कुरा वेद वेदान्तले पर्दाफास गरेको छ, जो संसारको सर्वोच्च दर्शन हो। यो वेदान्त दर्शन, उपनिषद दर्शन जो हो, संसारको सबैभन्दा उच्च सर्वोच्च दर्शन हो। यो दर्शनले हरेक मानिसको स्वरूप यथार्थमा परमात्मा नै हो र मानिसको जन्म पाएको बेलामा सबै परमात्मामा बदलिएर सदा सुख शान्तिमा अमर रूपमा परिपूर्णमा हर हालतमा रहन सकिन्छ भनिकन धेरै प्रमाणहरू, महती देवता हैसा नर रूपेण तिष्ठति भनेर हरेक मान्छेको वास्तव स्वरूप देवता नै हो भनेर। फेरि वेदहरूले चाहिँ नि एको ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म भनेको परमात्मा मात्रै हो, वास्तवमा अरू कहीँ केही छैन भनेर उसले हजारौँ हजारौँ प्रमाण दिइराखेको छ। र हामीहरूलाई अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, ब्रह्म भनेको परमात्मा, म ब्रह्म हुँ, शिवोहम शिव हुँ म, यस्तो भन्न सिकाइराखेको छ। त्यस कारणले यो कुरालाई अङ्ग्रेजी आदि माध्यमबाट, हिन्दी आदि भाषाको माध्यमबाट संसारले जसरी सबैले बुझ्न सकिन्छ त्यो भाषाबाट यो यथार्थ जो हामीलाई चाहिने ईश्वरबाट प्राप्त छ, ईश्वरमा परिणत हुने साधारण सजिलो जो छ उपाय छ, त्यो उपायलाई यो प्रवचनको माध्यमबाट सबैलाई दिन सम्भव होस्, सबै परमात्मा परिणत हुन सकियोस् भन्ने मुख्य उद्देश्यले यसमा म केन्द्रित हुँदै लागिराखेको छु।
हजुर, अब यो नैतिक शिक्षाका पछिल्लो समयमा नैतिक शिक्षाको खाँचो परेको, संस्कृत शिक्षाको खाँचो परेको र आध्यात्मिक शिक्षा पनि आवश्यक छ यो समयमा, यसले सही बाटो डोर्याउँछ भनेर अलिक छलफल चर्चा विषयको भइरहेछ। त्यो हिसाबले अब यो अझै पछिल्लो समयमा अब अझै खाँचो बढेको नयाँ युवा पिँढीमा भन्ने पनि छ। यसले यो कार्यक्रमले थप टेवा देला यसमा?
यसले पुरै दिन्छ। यो के छ भने अहिले चाहिँ नि अहिलेका विद्यार्थीहरू, अहिलेको जो नयाँ पिँढी छ, यो अङ्ग्रेजी भाषामा ज्यादै प्रभावित भएको हामी पाउँछौँ। त्यस कारणले व्यवहारमा त कस्तो भइराखेको छ भनेदेखि अङ्ग्रेजीमा केही कुरा आयो भने त्यसमा एकदम महत्त्व छ भनिकन ध्यान आकर्षित गर्ने प्राय विद्यार्थीहरू, बच्चाहरू, नयाँ पिँढीहरू। अब संस्कृत भाषा बोल्न लाग्यो भने, नेपाली भाषा बोल्न लाग्यो भने यसमा चाहिँ त्यति ध्यान नदिने यस्तो पनि भइराखेको छ। त्यस कारणले गर्दाखेरि अङ्ग्रेजी आदि माध्यमबाट, हिन्दी आदिको माध्यमबाट र यथार्थ जो जान्न खोजेको मानिसले जो छ त्यो सधैँ सुखमा रहिरहनको लागि नै हो। हर हालतमा सबैले जो खोजिराखेको हो त्यो चाहिँ नि सधैँ सधैँ रहिरहन हामी सकियोस्, सधैँ आनन्दले रहिरहन सकियोस्, सधैँ महान रूपले रहिरहन सकियोस्, यो त सबै मानिसको उद्देश्य हो। अब यसको लागि पूर्वाधार भनेको त के भन्दाखेरि नैतिकवान भएर रहने, चरित्रवान भएर रहने, आफ्नो कर्तव्यमा आफ्नो जे जस्तो छ त्यसमा कर्तव्य परायण भएर रहिराख्ने, यस्तो त आवश्यक हो। किनभने यी नभइकन त यथार्थ कुरा लिन, जान्न र परिणत हुन कोही पनि सक्दैन। त्यस कारणले गर्दाखेरि यो जो परमात्माको ज्ञान छ यसको पूर्वाधार त के छ भन्दाखेरि आचरण राम्रो हुन पर्यो, आफ्नो व्यवहार राम्रो हुन पर्यो, खानपिन चाहिँ नि सात्विक हुन पर्यो, तामसी राजसी हुन भएन, एकले अर्कोसँग व्यवहार चाहिँ नि सम्मानपूर्वक हुन पर्यो, एकले अर्कालाई मर्यादित भएर व्यवहार गर्नु पर्यो, एकले अर्कालाई सम्मानित गर्नु पर्यो। यस्तो जो मुख्य आवश्यक हो यथार्थ कुरा जान्न र जनाउनलाई। त्यसकारणले जहाँ परमात्माको कुरा आउँछ त्यहाँ पहिले नैतिकताकै कुरा आउँछ, चरित्रकै कुरा आउँछ, खानपिन असल खानपिनकै कुरा आउँछ, असल व्यवहारकै कुरा आउँछ। त्यसकारणले यो कार्यक्रमले सबैको नैतिकता, चरित्रता, आचार विचार, व्यवहार सबैलाई सुधार गर्नको लागि यसले मुख्य भूमिका खेलिराखेको भन्ने मेरो विश्वास छ।
हजुर, अब जाडो गर्मी घाम चाडपर्व कहिले केले रोक्ने यो कार्यक्रम निरन्तर त छ। अब यो पहिला 1:45 बजे सुरु हुने कार्यक्रम अहिले बिहान 10 बजे सुरु हुन्छ। यो कार्यक्रम अन्य जिल्लाका अन्य एफएम रेडियोबाट पनि प्रसारण हुन्छ। युट्युब, ट्विटर र फेसबुक पेजबाट पनि यो निरन्तर चलिरहेको छ। अबका दिनमा पनि यो निरन्तरता यसरी रहन्छ, हरेक दिन यो फरक फरक विषयवस्तुमा रहेर यो कार्यक्रम चलिरहन्छ।
निश्चित रूपमा अब यो 77 सालबाट, 77 भाद्र 7बाट सुरु भएको त्यो हिसाबले अहिले 4 वर्ष पुगेर 5मा लागेको छ। यो कार्यक्रम संसारलाई परमात्मामा परिणत गर्नको लागि, संसारका सम्पूर्णलाई परमात्मामा परिणत गर्नको लागि यही जीवनमा वर्तमान कालमा यो कार्यक्रमले जुन दैनिक चल्दै आइराखेको छ, यो मेरो व्यक्तिगत तर्फबाट भनौँ भने त जहाँसम्म मेरो व्यक्तिगत शरीर रहन्छ तहाँसम्म संसारले दैनिक रूपमा सेवा, संसारका सारा मानिसको सेवा मैले प्राण रहेसम्म दैनिक रूपमा गरिरहनेछु र जसबाट परमात्मामा बदलिन सबैलाई सधैँ सम्भव हुन्छ।
अब यहाँको यो प्रवचन दैनिक रूपमा प्रसारण हुने गर्छ। अब यो प्रवचनले कसरी परमात्मामा परिणत गर्न सक्ला र सकौला, कसरी ती व्यक्तिहरू, त्यो समुदायहरू परमात्मामा बदलिन सक्लान्?
यसमा सबै सम्भव छ, किनभनेदेखि प्रारब्ध र पुरुषार्थ भन्ने दुईटा कुरा छ। प्रारब्ध भनेको हाम्रो शरीरलाई चाहिने कुराहरू हामीले शरीरको माध्यमबाट जो हामीले जन्म प्राप्त गरिरहेका छौँ, यो शरीरलाई चाहिने कुरा र यो हाम्रो शरीर सम्बन्धित अरूसँग हुने कुरा, व्यवहार गर्ने कुरा, यो सबै प्रारब्ध सञ्चालित हो। हामी सबैको पूर्वकर्मको आधारमा जो प्रारब्धको मालिक जो ईश्वर हुनुहुन्छ, जसले संसारलाई सञ्चालन गरिरहनु भएको छ, हामीहरूको हरेकको सञ्चालन हाम्रो आयु अवधि हुँदासम्म हाम्रो घाँस बाँस कपासको विषयमा त्यो प्रारब्धबाट ईश्वरबाट सञ्चालित छ। त्यसको लागि हामीले कुनै पिर गर्नु पर्दैन, किनकि त्यही भोग्न हामी चाहिँ यहाँ आएका हौँ, या सुख रूपले या दुःख रूपले। पहिला हामीले राम्रो गरेका छौँ भने जे गरे पनि हाम्रो सफल हुन्छ। यदि हामीले पहिला नराम्रो गरेका छौँ भनेदेखि हामीले गरेका कुराहरूमा दुःख आउन सक्छ। तर दुःख आए पनि सुख आए पनि आफ्नो कर्तव्य भविष्य उज्जवल राखेर आदर्शमय भएर उच्च उद्देश्य महत्वाकांक्षी भएर आफ्नो काम आफूले सबैले डटेर गर्नै पर्छ। पाउने कुरा पाइहालिन्छ। त्यसकारणले शरीर संसारको विषयमा आफ्नो आयु अवधि हुँदासम्म कसैले केही पिर मान्नु पर्दैन, किनकि यसको जिम्मेवारी प्रारब्धको मालिक ईश्वरले लिइरहनु भएको छ हाम्रो प्रारब्ध आयु अवधि हुँदासम्म। त्यसकारण हाम्रो अब के भयो भने यसरी हामीले फुर्सद पाउँछौँ। यसरी हामीले फुर्सद पाएपछि अर्थात् प्रारब्धको यथार्थ मर्म रहस्य को हामीले चाहिने यथार्थ ज्ञान पाएपछि हामी निश्चिन्त हुन सक्छौँ। निश्चिन्त भएपछि हाम्रो मन स्थिर हुन्छ। स्थिर मनले यथार्थ सत्य कुरालाई लिन सक्छ, यसलाई अपनाउन सक्छ। यथार्थ कुरा त परमात्मा हो, किनकि परमात्मा त सधैँ रहने वस्तु हो, सबैभन्दा सुखरूप वस्तु हो, परिपूर्ण वस्तु हो, सधैँ विद्यमान वस्तु हो। फेरि वेदान्त दर्शनले हामीहरूको यथार्थ स्वरूप परमात्मा नै हो भनेर हरेक विश्वगुरुहरूले बारम्बार भनिरहनु भएको छ। त्यसकारणले यस्तो सफा बाटो संसारका हामी सबैलाई हुन सक्ने, परमात्मामा परिणत हुन सक्ने यथार्थ बाटो जो वेदान्त दर्शनले, जो संसारको सर्वोच्च दर्शन हो, त्यसले जब हामीले देखाइराखेको, जब हामीले सुन्न पाउँछौँ, बुझ्न पाउँछौँ, लिन पाउँछौँ, जान्न पाउँछौँ भने संसारका हामी जो कोही पनि यसमा निश्चित रूपमा लाग्न सक्ने हुन्छौँ र संसारका हामी सबै यस प्रकारबाट प्रारब्ध पुरुषार्थको नियमबाट हामी सबै यही जीवनभित्र परमात्मा बदलिनु हामीलाई सजिलै सधैँ सम्भव छ।
हजुर, अब यो प्रवचन बाहेक यहाँका विभिन्न सन्देशहरू पनि प्रसारण हुन्छन्। तिनी सन्देशले भन्न खोजेको मुख्य कुराहरू के छन् होला? ती सन्देशमा के भनिएको छ होला?
यो प्रवचनको अतिरिक्त विभिन्न सन्देशहरू छ। त्यो सन्देशहरूको आशय के हो भन्दाखेरि यथार्थ हो है परमात्मा हामी सबैको जो सहारो हो, हामीहरूको जो हो, यो मनुष्य चोलामा जो हामी आइरहेका छौँ, यो चाहिँ नि परमात्मामा बदलिनको लागि नै हो र सबै मानिस परमात्मामा हर हालतमा हामी बदलिन सक्छौँ भनेर संसारका हरेक मानिसलाई यो बाटो चाहिँ नि देखाउनको लागि, सबैलाई विश्वासमा ल्याउनको लागि यो चाहिँ नि विभिन्न जो भइरहेका छ सन्देशहरू, त्यो सन्देशको उद्देश्य हो सबै सजिलै परमात्मामा बदलिनलाई सम्भव होस् भन्ने चाहिँ उद्देश्य हो।
ती मुख्य उद्देश्य त्यसैमा पर्छ। अब यो निरन्तरता अब आगामी दिनमा परिवर्तन त्यस्तो होला अथवा यो यसैले निरन्तरता पाइरहन्छ? अब कसरी हेर्न सक्छौँ? हरेक दिन यहाँको फरक फरक विषयवस्तुसित प्रस्तुत हुन्छ प्रवचनहरू।
हरेक दिन फरक फरक प्रस्तुति छ, तर केन्द्रबिन्दु परमात्मा हो। उद्देश्य हो संसारका सबै हामी परमात्मामा परिणत यही जीवनमा वर्तमानमा नै, किनभने भविष्य कसैको पनि निश्चय छैन, वर्तमान सबैको लागि निश्चय छ। त्यस कारणले वर्तमान आफ्नो हातमा छ, हाम्रो हातमा छ। हामी सबैले खोजेको चाहिँ सधैँ बाँचिरहने हो, सबैभन्दा महान हुने हाम्रो उद्देश्य हो र सधैँ आनन्दै आनन्दमा रहने हाम्रो उद्देश्य हो। यो संसारका हामी सबैको यही उद्देश्य हो। यो उद्देश्यलाई त के छ भन्दाखेरि परमात्मालाई नै लिनुपर्ने हुन्छ र सबै मानिसको यथार्थ स्वरूप परमात्मा हो। परमात्मा त सधैँ रहिरहने हो, परमात्मा सबैभन्दा महान हो, परमात्मामा त सबैभन्दा आनन्द छ। त्यस कारणले हाम्रो जो उद्देश्य हो सधैँ रहने, सबैभन्दा महान हुने, सधैँ आनन्दमा रहने जो छ त्यो परमात्मालाई लिएरै हुन्छ। र यहाँ के छ भन्दाखेरि सिद्धान्त, शास्त्रको सिद्धान्त हो, मुक्तिको सिद्धान्त हो अद्वैत, द्वैत होइन। ईश्वर अद्वैतमा, ईश्वरलाई अद्वैत रूपमा लियो भने हामी चाहिँ परमात्मामा परिणत हुन सक्छौँ। ईश्वरलाई द्वैत रूपमा लियो भने हामी संसारमा सधैँ अल्मलिन्छौँ। त्यस कारणले हामीले अद्वैतको सिद्धान्तबाट, अद्वैत भनेको के भन्दाखेरि दृष्टान्तमा जस्तो सुनबाट बनेका गहनाहरू वास्तवमा सुन मात्रै हो, सुनदेखि गहना त अलग होइन। त्यस कारणले अलग अलग भिन्न भिन्न जो गहनाहरू छ त्यो त वास्तवमा अलग अलग अस्तित्व त कुनै गहनाको पनि हुन्न। यो त सुनदेखि अभिन्न हो, सुनदेखि फरक होइन, सुनकै रूप हो। त्यस कारणले हरेक गहनाहरूले सुनलाई केन्द्रबिन्दु बनायो भनेदेखि त सबैको एकता भयो, सबै गहनाहरूको परिणति पनि सुन भावमा भयो, किनभने सुनबाटै सबै गहनाहरू बनेका हुन्। गहनाहरू सब सुनमै सम्बन्धित छ हुनाले सबैको सत्ता शक्ति गहनाहरूको सुन मात्रै हो। त्यस्तै सुन भनेको परमात्मा हो। हरेक गहनाहरू भनेको संसारका हामी 7-8 अरब जति छौँ ती गहनाहरू हो। गहनाहरूको यथार्थ स्वरूप त परमात्मा हो, किनकि परमात्माकै रूप हो सारा 7-8 अरब। त्यस कारणले 7-8 अरबको यथार्थ स्वरूप त एक परमात्मा मात्रै हो। जसरी सारा गहनाहरूको स्वरूप एक सुन मात्रै हो। यस्तो वर्णनलाई, यस्तो सिद्धान्तलाई अद्वैत भन्छ। त्यस कारणले ईश्वरलाई अद्वैत रूपमा लिएपछि हाम्रो स्थिति परमात्मामा परिणति हुन्छ, संसारमा हाम्रो अलमल हुनै सक्दैन। त्यस कारणले सुन र गहनाको दृष्टान्तबाट परमात्मा र सारा मानिसहरू जीव जगत, यसरी चाहिँ नि जीव जगतको केन्द्रबिन्दु केवल परमात्मा हो, जसरी गहनाहरूको केन्द्रबिन्दु सुन मात्रै हो। यस्तो सिद्धान्तलाई अद्वैत भन्छ। गीताको उद्देश्य अद्वैत हो, सारा वेद वेदान्तको उद्देश्य अद्वैत हो। हामीले अद्वैतबाट यसरी चाहिँ नि त्यो सुन र गहनाको दृष्टान्तबाट लियौँ भने संसारका हामी सबै सधैँ वर्तमानमा परमात्मामा बदलिन सक्छौँ।
हजुर, अब यो जुन खालको अखण्ड सुख केन्द्र छ, हिन्दू धर्मावलम्बीहरू बिचमा पनि अब धेरै सङ्घ संस्था छन्। धार्मिक हिसाबले हेर्ने भने अखण्ड सुख केन्द्र भैरहवामा रहेर यो केन्द्रीय कार्यालय यहीँ छ, अन्य शाखा कार्यालयहरू पनि भैरहवाका विभिन्न ठाउँहरूमा छन्। भनेको नेपालका अरू ठाउँहरूमा पनि यो अखण्ड सुख केन्द्रको कार्यालय छ।
अब यसमा के छ भन्दाखेरि हिन्दू धर्म त विस्तृत छ, ज्यादै विशाल छ, समुद्र जस्तै विशाल छ। त्यस कारणले यसमा विभिन्न अङ्ग प्रत्यङ्गहरू यसमा छन्, तर यिनीहरू सबैको उद्देश्य त परमात्माकै वर्णन गर्नु हो। जे जति सम्प्रदायहरू जे जति भए तापनि लक्ष्य त परमात्मामै पुर्याउने हो। त्यस कारणले अब कसैले अब यो हिन्दू धर्म भन्नाले के छ भने आचार विचार साक्षात्कार तिनवटा कुरा छ। आचार भनेको आचरण सम्बन्धी जोड, जो जग हो, जो यथार्थ हो। अनि विचार, आचरण राम्रो भएपछि विचार गर्न सकिन्छ। विचारमा चाहिने जस्तो प्रथम जगद्गुरु शङ्कराचार्य आदिले विचारको वर्णन गर्नुभएको छ, परमात्माको विचारपट्टि ढल्काउनु भएको छ। अब आचरणको सम्बन्धमा गौतम बुद्धले ज्यादा जोड दिनुभएको छ। आचरण राम्रो भएपछि अनि असल कुराको जान्न बुझ्न सजिलो हुन्छ। जान्न बुझ्नलाई प्रथम जगद्गुरु गुरु शङ्कराचार्यले परमात्माको विषयमा जुन विचारबाट प्राप्त हुन्छ त्यसमा जोड दिनुभएको छ दृष्टान्तमा। अनि यसको परिणाम के हो भने साक्षात्कार हो, भनेको परमात्मामा परिणति हो, साक्षात् परमात्मामा बदलिनु हो। त्यस कारणले हिन्दू धर्म भनेको आचार विचार साक्षात्कार हो। त्यस कारणले कुनैले आचरण पक्षमा ज्यादै जोड दिनुभएको छ, कुनैले विचार पक्षमा ज्यादै जोड दिनुभएको छ, कुनै मुक्ति प्रसङ्गमा ज्यादै जोड दिनुभएको छ। जस्तो अब अखण्ड सुख केन्द्रले मुक्तिमा ज्यादा जोड दिएको छ। त्यस कारणले हिन्दू धर्म भनेको के हो भनेदेखि निष्काम कर्मयोग, भगवत भक्ति योग, ज्ञान योग तीन स्तरमा छ। कसैले निष्काम कर्मयोगमा ज्यादै जोड दिनुभएको छ, त्यसकारणले त्यस रूपमा विभिन्न सम्प्रदायहरू छन्। कसैले भक्तियोगमा ज्यादै जोड दिनुभएको छ, त्यो प्रसङ्गमा धेरै सम्प्रदायहरू हुनुहुन्छ। कसैले ज्ञान मात्रमा जोड दिनुभएको छ, त्यो प्रसङ्गमा पनि विभिन्न संस्थाहरू छ। त्यस कारणले गर्दाखेरि हिन्दू धर्ममा विविधता आएको कारण यो हो। त सबैको उद्देश्य परमात्मामा परिणति गर्नु हो।
हजुर, अब यो भित्र अब यहाँले गरिरहेका विभिन्न कार्यक्रमहरू पर्छन्, बाहिर पनि यहाँहरूले गर्ने कार्यक्रम पर्छन्। अखण्ड सुख केन्द्रको हिसाबले, एउटा संस्थाका हिसाबले, धार्मिक संस्थाका हिसाबले अन्य वर्षका विभिन्न चाडपर्व र विभिन्न कार्यक्रमहरूमा पनि यहाँको छुट्टा छुट्टै प्रवचन र विभिन्न कार्यक्रम गरेर मनाउनुहुन्छ। अब यो अखण्ड सुख केन्द्रले गर्ने कार्यक्रमहरू मुख्य के के पर्छन् होला बाहिरबाट?
अब यसमा के छ भन्दाखेरि अब नेपाल खास गरेर अब यो चाहिँ नि हाम्रो जो यो पूर्वेली सभ्यता हो, किनकि वेद वेदान्त यो पूर्वेलीको धर्म संस्कृतिको निचोड हो। यो केन्द्रबिन्दु पशुपतिनाथ हो। अब यसमा जो छ अखण्ड सुख केन्द्रले अब यसमा जस्तो नेपालका विशेष चाडपर्वहरू अब जस्तो अब गुरु पूर्णिमा भन्ने हुन्छ। अब किनभने गुरु बिना त्यो यसमा अगाडि लाग्नै सकिन्न, त्यस कारणले गुरु पूर्णिमा जो वेदव्यास हो मुख्य रूपले र आफ्ना गुरुहरूको ज्यादै मान्यता दिनुपर्ने हुन्छ। यस प्रकारले यसमा पनि मान्य हुन्छ हामीहरूले। अनि यस्ता विभिन्न चाडपर्वहरू हुन्छ, जस्तो छठ पर्वहरू भयो, अब सरस्वती जयन्ती हुन्छ जो विद्याको अवतारी हुनुहुन्छ। यसै गरिकन अब आफ्नो संस्थाको वार्षिक उत्सव त भइहाल्यो। अनि अब विश्वगुरुहरूको फेरि विभिन्न वार्षिक उत्सव हुन्छ, जस्तो अब शङ्कराचार्य भगवान् शङ्करको दुईटा अवतारी, अब एउटा प्रथम जगद्गुरु शङ्कराचार्य, अर्को ब्रह्मज्ञानी क्षितिज चक्रवर्ती, उहाँहरूको जो छ जन्म जयन्ती, यसलाई पनि विशेष रूपमा हामी गर्छौँ। यसरी श्रीकृष्ण जन्माष्टमीको पर्व भयो, त्यहाँ राम जयन्ती भयो, यस्ता यस्ता विभिन्न जो छ पर्वहरू, यसलाई हामीहरूले यसको मुख्य उद्देश्य के हो भन्दाखेरि जसरी राम भगवान्ले सारा विश्वलाई विश्व कल्याणको लागि बाटो देखाउनु भयो रामगीता आदिबाट, भगवान् कृष्णले श्रीकृष्ण गीताको माध्यमबाट संसारलाई एउटा उज्यालो दिइरहनु भएको छ। त्यस कारणले परमात्मामा परिणति गर्नको लागि श्रीराम, श्रीकृष्ण आदि वेदव्यास आदिहरूलाई लिएर, आदिहरूको उत्सवहरूलाई लिएर सबैको उद्देश्य, यो सबै गर्नुको उद्देश्य के हो भन्दाखेरि परमात्मामै परिणति गर्नु हो।
हजुर, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रो निर्धारित समय सकिने लाग्छ। हामी अन्तमा यहाँले भन्नै पर्ने कुराहरू केही छन् कि अरू?
अब यसमा यो अत्यन्त शुद्ध कार्यक्रम हो। यो संसारलाई समेटेर, संसारलाई नै लिएर यसले कार्यक्रम गरिराखेको छ। संसारका सबै मानिस परमात्मामा तत्कालमा वर्तमानमै सबैको परिणति हुन सकोस् भन्ने उद्देश्यले नै यो कार्यक्रम केन्द्रित छ र यो सबैभन्दा सुवर्ण अवसर हो। जाने तुलसी नजाने झार भने जाने हो भनेदेखि हाम्रो स्वरूप परमात्मा नै हो, नजानेसम्म हाम्रो चाहिँ नि जन्म मृत्युको चक्करमा परिराख्ने हो। यो मौका यही हो, सबै परमात्मामा बदलिएर सधैँ परमात्मामा अभिन्न भएर रहिरहनलाई सबैभन्दा ठुलो मौका छ। त्यस कारणले आफ्नो आफ्नो फुर्सदमा यो विभिन्न रूपन्देही एफएम आदि छ, यसमा यो युट्युबमा सर्च गरेर आफ्नो फुर्सदमा हेर्न पाइन्छ, सकिन्छ। ट्विटरमा कार्यक्रम छ, त रूपन्देही एफएम 102 मेगाहर्जमा सर्च गर्नुपर्छ। अनलाइनमा अब यी विभिन्न चारवटा एफएमहरूमा प्रसारण भइराखेको छ। उहाँहरूले पनि यसमा एकदम सेवाभावबाट यसलाई चाहिँ नि सहयोग गरिरहनु भएको छ प्रसारण गर्नको लागि। अनलाइनबाट सबै रेडियोहरूबाट आउँछ, अर्थात् अघि भनिएका रेडियोहरूबाट आउँछन्। त्यस कारणले सबैले यो हरेकको लागि कार्यक्रम हो, यो आफ्नै लागि कार्यक्रम हो भनेर सबैले यसलाई आत्मसात गरेर यसरी चाहिँ हामीले धारणा गऱ्यौँ भने हामी सबैको परमात्मामा वर्तमानमै तत्कालमा परिणति हुन्छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण यो विषयवस्तु, समय सन्दर्भ र यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक आभार व्यक्त गर्छु र यहाँको निरन्तरताको लागि म फेरि पनि शुभकामना व्यक्त गर्दछु।
हस्, धन्यवाद, नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो अखण्ड सुख केन्द्र सिद्धार्थनगरका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जीसी सरस्वतीज्यू। उहाँसँगको यो कुराकानीसँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही एफएम 102 मेगाहर्ज, सिद्धार्थनगर, भैरहवा। यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पाजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आज्ञा चाहन्छु। नमस्ते।
नमस्ते।